इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन 8 सेप्टेम्बर 2022 सालमा पञ्जीकृत भएर सरकारद्वारा अनुमोदन प्राप्त गरेपछि ट्रेड युनियन एक्ट अनुसार सम्पूर्ण नियमावलीहरूको नियमबद्ध रूपमा पालन गर्दै युनियन सञ्चालन गरिरहेको छ। संगठनले सम्पूर्ण सरकारी नियमावलीहरूको पालन गर्दै नियमित रूपमा खाता र अडिट गराई सरकार समक्ष प्रतिवेदन बुझाउँदै आइरहेको छ। पहाडी क्षेत्रका लगभग 75% चिया बगानहरूमा संगठनको प्रभावशाली उपस्थिति स्थापित भइसकेपछि अब यसले तराई डुवर्स क्षेत्रमा पनि आफ्नो संगठन विस्तारको काम तीव्र गर्ने HSTDCSS का सदस्य जतन राईले जानकारी दिएका छन्। यही सन्दर्भमा संगठनले आगामी 11 तारिक अप्रेल शुक्रबारको दिन मालबजार क्षेत्रमा एक विराट र्यालीको आयोजना गर्ने पनि राईले थप जानकारी दिएका छन्।
नमस्कार। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको पक्षबाट म जतन राई सर्वप्रथम त सम्पूर्णमा गोर्खे अभिवादन टक्राउन चाहन्छु र मेरो श्रमिक आमा बाबुहरूलाई स्वाभिमानी र संग्रामी अभिनन्दन टक्राउन चाहन्छु। आज विशेष हजुरहरू समक्ष यसरी म आउनुको मेरो मूल उद्देश्य, आजको दिनमा हामीले गहिरोसँग आत्मचिन्तन गर्यौं भने यो कुरो स्पष्ट छ। पहाडमा अजय एडवर्ड्सको जुन प्रकारको चिया बगानप्रतिको सोच छ, उहाँको विचार छ, अन्य नेताहरूसँग कदाचित मेल खाँदैन। उहाँ मालिक पक्षहरूको निम्ति आँखाको कसिङ्गार हो है। उहाँ हमेसा चाहनुहुन्थ्यो उहाँको पनि एउटा श्रमिक संगठन हुनुपर्छ र आँखाको जुन प्रकारको मालिकको कसिङ्गार थियो, सरकार समक्ष जुन प्रकारको उहाँको द्वन्द्व थियो है, हामीलाई एकदमै कठिन थियो हामी रेजिस्टर्ड ट्रेड युनियन हुन। तर हाम्रो सङ्घर्षपछि, हाम्रो एउटा लामो सङ्घर्षपछि 8 सेप्टेम्बर 2023 मा ट्रेड युनियन एक्ट 1926 अन्तर्गत हामीले अनुमोदन प्राप्त गर्यौं। हामी एउटा रेजिस्टर्ड ट्रेड युनियन भएर चिनित भयो र लगातार रूपमा 8 सेप्टेम्बर 2022 पछि इमान्दारितापूर्वक कटिबद्ध रहेर श्रमिकहरूको जुन प्रकारको न्यायको कुरो छ, सामाजिक न्याय, आर्थिक न्यायको कुराहरू छ, हामीले सङ्घर्ष गर्दै आइरहेका छौँ र आजसम्म पनि हामी थाकेका छैनौँ। हामी अझ दरिलो हुँदै जाँदैछौँ, बलियो हुँदै जाँदैछौँ। र ट्रेड युनियन एक्ट 1926 ले के भन्दछ भनेदेखिलाई यस्तो धेरैवटा नियमबालीहरू छन्, यस्तो धेरैवटा मापदण्डहरू छन्। सेक्सन 15 अन्तर्गत हामीले जति पनि हाम्रो फन्ड्सहरू हुन्छ सरकार समक्ष पारदर्शिता राख्नुपर्ने हुन्छ। फन्ड्सहरूको सर्वप्रथम त हामीले एनुअल अडिट गराउनु पर्ने हुन्छ है। 2022मा हामी पञ्जीकृत भएपछि 2023 को अन्तमा जस्तो फाइनेन्सियल इयर कम्प्लिट भयो त्यस्तै हामीले हाम्रो खाताहरूको पारदर्शिता सरकार समक्ष राखेर अकाउन्ट्सहरू हामीले सरकार समक्ष खुल्ला रूपले राखेर हामीले सरकारद्वारा अनुमोदन प्राप्त गरेको यो एक्नोलेजमेन्ट हो, यो सर्टिफिकेट हो। त्यस्तै प्रकारले 2024मा पनि हामीले जुन प्रकारका हाम्रो फन्ड्सहरूको कुराहरू थियो है, हाम्रो सङ्गठनको जति पनि डाटाहरू छन् है, हामीले सरकार समक्ष यो अडिट गराएको कुरो हो, हाम्रो खाताहरूको पारदर्शिता राखेको यो सर्टिफिकेट हो, अडिटको सर्टिफिकेट हो है, यो रिपोर्ट हो भनेदेखिलाई यो सरकारद्वारा हामीले एनुअल रिटर्न बुझाएर प्राप्त गरेको एक्नोलेजमेन्ट यो सर्टिफिकेट हो। ट्रेड युनियन एक्ट 1926 अन्तर्गत यदि हामीले समयमा हाम्रो रिटर्नहरू बुझाएनौँ भने, हामीले हाम्रो खाताहरूको पारदर्शिता देखाएनौँ भने, यस्तो मापदण्डहरू पनि छन् जसको कारण हाम्रो पञ्जीकरण उहाँहरूले क्यान्सल गर्न सक्छ, उहाँहरूले खारिज गर्न सक्छ। हामी एउटा जिम्मेवार ट्रेड युनियन भएको नाताले है, हामीले हाम्रो जिम्मेवारी एकदमै सिरियसली लिँदै आएका छौँ। कटिबद्ध भएर नियमबालीहरू हामीले पालन गर्दैछौँ। जुन प्रकारले श्रमिकहरूको अर्जित अधिकारको निम्ति हामीले सङ्घर्ष गर्छौँ, हामी सङ्घर्ष गर्दाखेरि वैधानिक अधिकारको कुराहरू हामी गर्छौँ, हामी राइट्सको कुराहरू गर्छौँ, हामीले कानुनको दायराभित्र रहेर हामीले सङ्घर्ष गर्दै आइरहेका छौँ है। आजको दिनमा यो खुसीको कुरो हो, पहाडको 75% भन्दा ज्यादा बढी सङ्ख्यामा हामी सङ्गठित भइसकेका छौँ र हामी सङ्गठित हुनु यो समयको माग पनि हो है। हामी जबसम्म एउटा बलियो शक्ति हुँदैनौँ है, श्रमिकहरू जब एक मञ्चमा एकमुष्ट हुँदैन तबसम्म हामीलाई सरकारले र सरकारको जुन प्रकारको एउटा नीति छ र पुँजीवादहरूको जुन प्रकारको एउटा हामीलाई दबाउने, हामीलाई थिच्ने, हामीलाई निच्ने उहाँहरूको सोच छ है, यो निरन्तरतापूर्वक अझै बढेर जानेछ। र म अर्को कुरा चाहिँ के तपाईँहरूलाई सूचित गर्न चाहन्छु भनेदेखिलाई हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा भातृ संगठनको रूपमा हामीले काम गरिरहेका छौँ र अब हामी पहाडमा मात्र नभएर तराई डुवर्स क्षेत्रमा पनि हामी संगठित हुने हामीले सोच विचार चलाइसकेका छौँ र हाम्रो कदमहरू अघि बढिसकेका छन्। र आगामी आइतबार, आगामी शुक्रबार 11 तारिकको दिन, माफी चाहन्छु, शुक्रबार 11 तारिकको दिन तपाईँको डुवर्स मालबजार क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको तत्त्वावधानमा एउटा विराट र्यालीको आयोजना हुन गइरहेको छ। यसले गर्दाखेरि जति पनि हाम्रा अनुमोदन प्राप्त भएका युनिटका प्रतिनिधि र हाम्रो सदस्यवर्गहरू हुनुहुन्छ, तपाईँहरू अनिवार्य रूपमा उक्त दिन उपस्थिति भइदिने म यही आग्रह गर्न चाहन्छु।